कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा,
र सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय।
नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामी।
सामान्य सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्ष हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा, सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ। त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहाई गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु के खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सभामुख महोदय, संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
सम्माननीय सभामुख महोदय, नारायणघाट मुगलिन सडक दुर्घटना करिब 30 दिन बितिसक्दा पनि राज्यले पीडित बसका यात्रुहरूको खोजी कार्य पुरा गर्न सकेको छैन। यो केवल प्रशासनिक असफलता मात्र होइन, ती परिवारहरूको लागि अकल्पनीय पीडाको विषय पनि हो। दुर्भाग्यवश न त मिडियामा यो विषय चर्चामा छ, न त सदनमा कुनै बहस भइरहेको छ। यो घटनाले हाम्रो राज्यको क्षमतामा गम्भीर प्रश्न खडा गरेको छ। नागरिकहरूको जीवन सङ्कटमा हुँदा राज्यको प्रमुख दायित्व उनीहरूको सुरक्षा गर्नु हो, तर यहाँ हामीले यो जिम्मेवारी पुरा गर्न असफल भएका छौँ। तसर्थ म गृहमन्त्रीलाई तत्काल खोज तथा उद्धार कार्यमा तदारुकता र कुशलता सुनिश्चित गर्न र सुरक्षा निकायलाई आधुनिक उपकरण र प्राविधिकको व्यवस्था गरियोस् भन्ने र पीडित परिवारप्रति राज्यको जवाबदेहिता अब ढिलाइ गर्न मिल्दैन। गृह मन्त्रालयले यस घटनाको अद्यावधिक जानकारी तत्काल सदनमा प्रस्तुत गरियोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, हाल विश्व नै एमपक्स भाइरसको प्रकोपबाट गुज्रिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले एमपक्स भाइरस इन्फेक्सनलाई public health emergency of international concern घोषणा गरिसक्यो। पाकिस्तानमा भाइरस देखा परिसक्यो। सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खेर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनु पर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो। भाइरस विरुद्धको तयारीमा सरकारलाई मेरो केही सुझावहरू छन्। एयरपोर्ट र बोर्डरहरूबाट दैनिक भइरहेको अध्यागमन म्याप, एमपक्सका लक्षणहरू देखा परेको नपरेको बुझ्न एउटा फारमको व्यवस्था गरौँ र आगमनको रेकर्ड राखौँ। डेङ्गी सङ्क्रमणका लक्षण र एमपक्स भाइरसका लक्षण मिल्दोजुल्दो हुने भएकाले स्वास्थ्य मन्त्रालय मार्फत जनचेतनाका कार्यक्रमहरू अगाडि सारौँ र लक्षण देखिएमा परीक्षण गराउन प्रोत्साहन गरौँ। छिमेकी राष्ट्रहरूले जसरी नै एमपक्स रोकथामको निर्देशिका तयार पारेर तुरुन्तै लागू गरौँ। सतर्कता अपनाएर यसलाई महामारीको रूप लिनबाट रोकौँ। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनका कारण हिमताल फुटेर सोलुखुम्बुको थामेमा आएको बाढीले ठूलो क्षति बनाएको छ। नेपाल जलवायु परिवर्तनको असरबाट उच्च जोखिममा परिरहेको र आगामी समयमा नेपालले अझै भयावह स्थितिको सामना गर्नुपर्ने देखिएको छ। जलवायु परिवर्तनको असरबाट हुने क्षति रोक्न र क्षतिपूर्तिको लागि संसदको ध्यानाकर्षण गराउँदै नियमित पहल कदमी लिन संसदमा लुज फोरमको विकास गर्न सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। देशभर परिरहेको अविरल वर्षाका कारण जनधनको क्षति भइरहेको छ। सडक सञ्जालहरू अवरुद्ध भएका छन्। बन्द भएका सडक तत्काल खुलाउन सरकारसँग माग गर्दछु। साथै विपद व्यवस्थापनका लागि प्रत्येक जिल्लामा प्रशासन कार्यालय सङ्घीय सरकार मार्फत पुग्नुपर्ने थप रकम आजका मितिसम्म पुगेको छैन। यसले सङ्घीय सरकार विपद व्यवस्थापनमा गम्भीर छैन भन्ने देखाएको छ। विपद व्यवस्थापनका लागि जिल्लामा पठाउनु पर्ने थप रकम तत्काल पठाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, काम कुरो एकातिर कुम्लो बोक्यो धरानतिर भने झैँ संविधान जारी भएको झन्डै 9 वर्ष बितिसक्दा पनि संविधानमा व्यवस्था भएका तर कार्यान्वयनको लागि ऐन कानुन बनाउने काम दोस्रो जस्तो हुँदैछ। मानव मुख्य काम, संसदको मुख्य काम ऐन कानुन बनाउने नभएर सदनको गठन र पुनर्गठन, सरकारको गठन र पुनर्गठन मात्र भएको जस्तो देखिन्छ। सभामुख महोदय, वर्षौँदेखि बनेर बसेका विधेयकहरू छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्ने काम गरियोस् र सरकारको पहिलो काम संविधान संशोधनतिर नभएर विधेयक निर्माण गर्नेतिर सदनलाई कामकाजी बनाउनेतिर ध्यान दिनको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान गम्भीर होस् भन्न चाहन्छु। यसरी जनप्रतिनिधिहरूलाई हप्ता दिने हाजिरीको तालिकामा अल्झाउने कामलाई बन्द गरी विधेयकी काम दिनको लागि सभामुख महोदय मार्फत सरकारकोसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बाँध्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न विदेशिन थालिसकेका छन्। नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले नेपाल क्लियरिङ हाउस, फोन पे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायक भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीलाई परेको छ। डिजिटल भुक्तानी सेवाहरूको लागि भ्याट छुट हटाइदिएको कारण हाम्रो डिजिटल ट्रान्जेक्सन महँगो भएको छ। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्क साथै 13% भ्याट लगाइरहेको छ, जसले ब्याङ्कहरू र उपभोक्ताको लागि लागत बढाउँदैछ। फोन पे जस्तै पेमेन्ट नेटवर्क, ई सेवा, खल्ती जस्ता प्रमुख डिजिटल वालेटहरूबाट हुने डिजिटल ट्रान्जेक्सनमा अतिरिक्त शुल्क लगाउन सुरु गरेको छ। पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दैछ। वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्न डिजिटल लेनदेनमा भ्याटको आवश्यकतालाई पुनः मूल्याङ्कन गर्न आवश्यक छ। डिजिटल भुक्तानी प्रयोग गर्न उपभोक्ताहरूको लागि 10% भ्याट फिर्ता गर्नुपर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने र डिजिटल नेपाल फ्रेमवर्कसँग मेल खाने गरी कर नीतिहरूलाई क्यासलेस इकोनोमीको।
म सम्माननीय सभामुख मार्फत म ऊर्जा तथा सिँचाइ मन्त्रीका ध्यान आकर्षण गराउन चाहन्छु। दिनहुँ अहिले मध्य प्रदेशमा र वीरगञ्ज लगायत क्षेत्रमा अघोषित रूपमा लोड सेडिङ भइरहेछ। गर्मी याममा मान्छेले खेतीपातीमा काम गरेर आएर आनन्दले घरमा सुत्न पाउने, राति 3-4 घन्टा र दिउँसो पनि त्यसै लोड सेडिङ अघोषित रूपमा भइरहेछ। यसका अन्तका लागि म ऊर्जा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी पटक पटक मैले सदनमा उठाइसकेँ, वीरगञ्जको मेन रोड त्रिभुवन राजपथ, त्यसै गरी नारायणी अस्पतालका ठेक्का पट्टाका सर्वोच्च अदालतमा धेरै दिनदेखि मुद्दाहरू चलिरहेको छ। त्यो मुद्दाले गर्दाखेरि यस विकास निर्माणका कामहरू अड्किएका छन्। कसरी यो सर्वोच्च अदालतको व्यथितिलाई अन्त गर्न सकिन्छ, म सामान्य सभामुख मार्फत सर्वोच्च अदालतको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अहिले वास्तवमा यो मेडिकल कलेजतिर एमबिबिएस गर्ने विद्यार्थीहरूले कोभिडको बेलामा करिब करिब 350 विद्यार्थीले फर्स्ट इयरका एक्जाम दिन पाएनन्।
मान्य सदस्य वासुदेव घिमिरे।
महोदय, स्थलमार्ग भएर नेपाल आउने पर्यटकहरूले पार्किङ, रुट पर्मिट र चेक जाँचको नाममा शास्ति पाउने गरेको व्यापक गुनासो छ। स्थलमार्गबाट सवारी साधनसहित नेपाल भित्रिने पर्यटकहरूले यातायात व्यवस्था कार्यालयबाट आवश्यक प्रक्रिया पुरा गरी रुट पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ। पर्मिट लिएर नेपाल भित्रिने भारतीय नम्बर प्लेटका गाडीलाई ठाउँ ठाउँमा हुने चेक जाँचले पर्यटकलाई निरुत्साहित बनाएको पर्यटन व्यवसायीहरूको गुनासो छ। नेपाल भित्रिने गाडी र पर्यटकले कानुनी प्रक्रिया पुरा गर्नुपर्नेमा कुनै सन्देह छैन, तर भारतीय नम्बर प्लेटका गाडी देख्न साथ रोकिहाल्ने, चेक जाँचको नाममा होल्डमा राख्ने, अनावश्यक केरकार गर्ने र रकम समेत असुल गर्ने कार्यबाट पर्यटकहरूमा सकारात्मक सन्देश गएको छैन। सरकारी र निजी क्षेत्रले पर्यटन क्षेत्रमा अरबौं लगानी गरे पनि पर्यटकलाई आकर्षित गर्न सकिएन भने त्यसको कुनै अर्थ रहँदैन। यसर्थ भारतीय पर्यटकका गाडीलाई अनावश्यक शास्ति दिने कार्य रोक्न म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले परिकल्पना गरे अनुसार हरेक जेठ 15 गते बजेट आउँछ। असारको पहिलो या दोस्रो सातासम्म बजेट पास हुन्छ। असारको अन्तिम सातादेखि बहुवर्षीय प्रक्रियाको लागि अगाडि बढ्छ। सम्मान्य सभामुख महोदय, खुटिया दिपाइल उरै भन्ज्याङसम्मको सडक जस आयोजनाले 1 अरब 29 करोडको ठेक्का प्रक्रिया अगाडि बढाउनको लागि फाइल बढाएको थियो। भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत सडक विभागको सम्भार महाशाखामा श्रावण 1 गते फाइल पेश भएको छ। अहिलेसम्म त्यो फाइल जहाँको त्यहीँ छ, जबकि अहिले भाद्र 6 गते हामी यहाँ सदनमा उपस्थित भएका छौँ। त्यसो भएको हुनाले सम्मान्य सभामुख मार्फत म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत मान्य अर्थमन्त्रीज्यूलाई छिटोभन्दा छिटो बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि